हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सुपो कुकिङमा। आज हाम्रो किचनमा माघेसंक्रान्ति स्पेसल खिचडी पाक्दैछ। योभन्दा अघिल्लो भिडियोहरूमा माघेसंक्रान्ति स्पेसल भुजाको लड्डु, तिलको लड्डु र चाकुको भिडियो हामीले पोस्ट गरेको थियौँ। को कोले हेर्नुभयो र कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नहेर्नु भएकोले हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला। यहाँहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामनासँगै अब हामी खिचडी पकाउनतिर लागौँ है त। खिचडी पकाउनको लागि मैले सबै सामग्रीहरू रेडी गरिसकेको छु, जसमा रहेको छ कालो दाल अनि घरमै खाने गरेको लोकल चामल, त्यसपछि पानी अनि घिउ, त्यसपछि हामीलाई चाहिने स्वाद अनुसारको नुन, त्यसपछि हामीले लिएका छौँ बेसारको दुलो, थोरै जिरा र मसिनो गरेर काटेको अदुवा। खिचडी पकाउनको लागि मैले एउटा कुकर पनि लिएको छु। कुकर तातिसकेपछि त्यसमा हामीले अब घिउ राख्ने। घिउ राम्रोसँग खरिसकेपछि हामीले अब यसमा जिरा फुराउने। जिरा राम्रोसँग फुरिसकेपछि अब हामीले अघि रेडी गरेको चामललाई 2-3 पानी पखालेर त्यसै घिउमा राख्ने। चामल राखिसकेपछि अघि हामीले रेडी गरेको कालो दाललाई पनि त्यसैमा राख्ने। खिचडी बनाउँदा दाल र चामलको क्वान्टिटी जति चामल राख्नु भएको छ त्यसको हाफ चाहिँ दाल राख्नुपर्ने हुन्छ, तर मलाई चाहिँ कालो दाल त्यति मन नपर्ने भएको कारणले मैले चाहिँ अलिक कम राखेर पकाएको छु। दाल र चामललाई एकछिन राम्रोसँग भुटिसकेपछि अब हामीले त्यसमा बेसार पनि एड गर्ने। बेसारलाई हामीले राम्रोसँग भुट्नु पर्दछ, नभए हाम्रो खिचडीमा बेसारको स्मेल आउँछ। मेरो चाहिँ यहाँ थोरै घिउ कम भएको जस्तो लागेर मैले यसमा घिउ पनि पछि फेरि एड गरेको छु। दाल, चामल र बेसार राम्रोसँग भुटिसकेपछि अब हामीले यसमा स्वाद अनुसारको नुन राख्ने। त्यसपछि हामीले अब थोरै मरिचको धुलो र अघि काटेर राखेको अदुवा पनि त्यसैमा राखेर एकछिन मजाले भुट्ने। यसरी भुट्दा ग्यासको फ्लेम कम गरेर भुट्नुभयो भने मुनि लाग्न सक्ने चान्सेस कम हुन्छ। अब हामीले यसमा हामीलाई चाहिने जति पानी राख्ने। पानी राखेर एकचोटि राम्रोसँग चलाइसकेपछि अब हामीले कुकरको ढक्कन लगाएर एक सिटी लाउनलाई दिने। सकेसम्म हामीले कुकरको सिटी लगाउने बेलामा पनि ग्यासको फ्लेम कम गर्नुपर्दछ। एक सिटी पनि लागिसकेको छ। ल हेर्नुहोस् त, हाम्रो एकदम मिठो स्वादिलो खिचडी पनि रेडी भइसकेको छ। एकदमै सजिलोसँग एकदमै मिठो खिचडी हामीले पकाएर पनि हजुरहरूलाई देखायौँ। कस्तो लाग्यो त हाम्रो खिचडी बनाउने तरिका कमेन्ट गर्नुहोला। अनि हजुरहरूले पनि यो माघे सङ्क्रान्तिमा यसै गरी मिठो गरेर खिचडी, चाकु अनि तिलको लड्डु र भुजाको लड्डु सँगसँगै तरुल, सकरखण्डा र पिँडालु पनि उसिनेर खानुहोला। अनि सुपोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरै धेरै माया गरिदिनु होला। यसपालिको माघेसंक्रान्ति सुपोको भिडियोसँग हजुरहरू सबैलाई ह्याप्पी माघेसंक्रान्ति।